अब अर्को डान्स हुन्छ।
अब गुरुले चाहिँ नि कुनै पनि फिजिकल एट्याक हुँदाखेरि गुरुले किन यत्रो लाउनु भएर, अहिले बहिनीले साँच्चीकै हान्नुहुन्छ, साँच्चीकै हान्दाखेरि त गुरुलाई फेरि के भयो भने त आपत पर्छ नि त यहाँ, होइन? त्यसैले गर्नको लागि उहाँले चाहिँ एउटा प्रोटेक्टिभ यो लाउनु भएको छ, सो that तपाईँले देख्दाखेरि चाहिँ नि साँच्चीकै कसरी हान्दाखेरि हान्नुपर्छ देखाउन सकिन्छ भनेर हो। अब पहिलो चाहिँ नि कपाल समात्दाखेरिको कसरी यदि बाटोमा हिँड्नु भइरहेछ र पछाडिबाट कसरी कपाल समात्यो भने कसरी उ गर्ने भनेर।
मलाई थाहा छ।
हुन्छ।
ओसो बाटिकामा सोनु थापा दाई र उनले, उहाँहरू करातेको टिचर।
अब दोस्रो चाहिँ घाँटी समात्दाखेरि कसैले घाँटी समात्यो भने के गर्ने?
मलाई आउँछ घाँटी समात्दा नि।
ल यो अलिक बिस्तारै देखाइदिनु पर्ला गुरु, बिस्तारै। यो फास्ट भयो, अब बिस्तारै पनि देखाइदिउँ त यो। बिस्तारै देखाउनुहुन्छ। अब घाँटी समात्यो,
सबैभन्दा मेन हो।
अब उसले एकछिन है म राम्रोसँग यो देखाइदियो है त, यो घाँटीको चाहिँ नि यो समात्यो, उसले के गरिरहेछ भने यो जुन बुढी औँला छ नि, बुढी औँलाले जुन दबाइरहेको हुन्छ नि, त्यो सबैभन्दा विक पोइन्ट हुन्छ। मान्छे जति बलियो भए पनि बुढी औँला भने मान्छेको विकै हुन्छ ग्रिप। सो पहिला उसले काम के गरिरहेको हो भने त्यो ग्रिपलाई ब्रेक गर्ने काम गरिरहेछ उसले, त्यो ग्रिपलाई तोड्ने काम गरिरहेछ, जुन ऐठाको हुन्छ नि त्यसलाई तोड्ने काम गरिरहेछ। त्यो काम उसले कसरी गर्छ एकचोटि देखाउँ त। यो भयो, यसरी हानेर अनि त्यो तोड्ने र यहाँ हान्ने एकैचोटि गर्छ, बुझ्नुभयो? यहाँ त दुख्छ नि त होइन? त्यो तोड्ने र हान्ने काम उसले यसरी गरिरहेछ एकैचोटि, अनि यहाँ लाग्छ। ल देखाउँ त एकचोटि फेरि लाग्यो। अनि त्यसपछि उसले एउटा कुरा के छ भने पञ्च भने जुन छ नि, धेरै जसो हाम्रो मुभीहरूमा धेरै जसो उसमा चाहिँ नि पञ्च देखाउँछ।
यस्तो हुन्छ। हजुर,
पञ्च भनेको खास गाह्रो छ हान्नको लागि, किनभने यो नारी हाम्रो के हुन्छ, विक हुन्छ, र पञ्च हान्दाखेरि अलिकति पनि मिलेन भने आफैलाई लाग्न सक्छ। त्यसैले उसले पञ्च नहानिकन पाम स्ट्राइक भन्छ। यस्तो हत्केलाले ऊ यो भागले मुखमा हान्यो भने पञ्चभन्दा पनि त्यो इफेक्टिभ हुन्छ, तर हान्न सजिलो हुन्छ। यसले यो भागले उसले हान्यो, त्यसपछि अनि हान्यो, कानमा हान्यो, आँखामा घोच्यो होइन, मुखमा हान्यो, फेरि तल हान्यो।
यस्तो
अब कुरा के छ भने आत्मरक्षामा चाहिँ के छ भने अरू कुनै कम्फु कराते जस्तो हुँदैन। तपाईँले आँखामा घोच्न सक्नुहुन्छ, किनभने आफ्नो ज्यान बचाउने कुरा हो यो। तपाईँले तलको अङ्गमा हान्न सक्नुहुन्छ, घाँटीमा हान्न सक्नुहुन्छ, किनभने तपाईँले आफूलाई बचाउनु भइरहेछ नि त। त्यसरी तपाईँलाई कानुनको पनि केही उ लाग्दैन यस्तो उसमा, बुझ्नुभयो? ओके, सो एक्चुली कपालको पनि देखाइदिउँ त बिस्तारै। अघिको कपाल पछाडि एउटा समात्यो। अब यसमा हेर्नुहोस् है, हेर्दाखेरि यो सजिलो जस्तो छ, तर यो कपाल समात्दाखेरि यो बाँकी हुन्छ। यहाँ कोही आएर हेर्ने हो, सिक्ने हो, कोही आउने हो, कोही आउने हो, एकजना कोही आउनुहोस् न, एकदम सजिलोसँग सिकिन्छ।
दुखिरहेको छ।
ल thank you, thank you. ल सिकाइदेऊ त, तलबाट टाउको तल राखेर हो। अब अर्को हातले हान्नु पर्यो, अर्को हातले एट्याक गर्नु पर्यो हो। ल ल फेरि गरौँ, अब त्यो एकैचोटि गरौँ। त्यो कुरा च्याप्प समात्दाखेरि यहाँ अलिकति ठाउँ हुन्छ कि, मलाई नगरौँ है, मैले के पनि लाग्छ छैन, फेरि आवाज पर्छ फेरि। यो भयो है, यहाँ मैले समात्दाखेरि यहाँ अलिकति ठाउँ फिल भयो, जति समाते पनि एउटा अलिकति ठाउँ हुन्छ नि। अब त्यो गरेर टाउको यसरी राखेर हो, ल एकैचोटिमा ल गुरु गराइदिउँ त, अलि फास्ट गरौँ है त। ल सो त्यो अलिकति ठाउँ हुन्छ कि त्यो ठाउँ जुन बाँकी हुन्छ नि।